Hello guys, thank you so much TikTok किङको रेस्पोन्सको लागि। हामीले यति धेरै एक्सपेक्ट पनि गरेका थिएन है, तर एकदमै राम्रो रेस्पोन्स आयो, हजुरको राम्रो फिडब्याक पनि आएको छ है। हामीलाई फेरि पनि अरू अरू प्रोजेक्ट अझ मिहिनेत गरेर एकदमै गर्न मन लाग्छ। त्यो
म नि अलिकति भनौँ दुई शब्द होइन,
रुक रुक, म सक्नु देऊ न मलाई यार तेरिका।
अलिक धेरै लामो हुन्छ कि भिडियो पछि म नि अलिकति दुई शब्द बोलिदिइहालौँ।
ल ल ल, बोल त।
अनि हजुरको रेस्पोन्सले गर्दाखेरि हामीलाई धेरै नै हेल्प भएको छ। त्यही भएर हामी आगामी दिनहरूमा झन् राम्रो राम्रो झन् सुधार्दै अगाडि बढ्नेछौँ। हजुरहरूको साथ जे जति गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। अनि अझै गर्दै हुनुहुन्छ भने अझै गर्नुहुन्छ भन्ने पनि हामीलाई आशा छ। त्यही भएर सब्सक्राइब गर्न नभुल्नु होला।
र हाम्रो भिडियोहरूमा लाइक, सेयर र कमेन्ट गरिदिनु, हामीलाई अझ त्यो एकदमै हेल्पफुल हुन्छ फ्युचर प्रोजेक्टहरूको लागि। हाम्रो अन the way हामीले तिन चारवटा अलरेडी कन्सेप्ट बनाइसकेका छौँ, त्यो पनि हामीले चाँडै नै सुट गरेर चाँडै नै युट्युबमा राख्ने प्लान गरिरहेछौँ। त्यही भएर किप लभिङ गाइज।
पछि अनि यो भिडियो चाहिँ अब हेर्न लागेको भिडियो चाहिँ हामीले खास सुरुमा बनाइसकेका थियौँ, अनि त्यो अलिक चित्त नबुझ्या भएर हामीले फेरि रिसुट गर्नु पऱ्यो। तर फेरि फर्केर हेर्दाखेरि चाहिँ त्योहरू अब फिल्ममा जान लायक नभए पनि हामीलाई चाहिँ हेर्दाखेरि चाहिँ रमाइलो हुन्छ होइन। होपफुली हजुरहरूलाई पनि राम्रो हुन्छ होला। अनि हाम्रो यङ अडियन्सहरूलाई, यङ जेनेरेसनको अलिकति फिल्म मेकरहरूमा इन्ट्रेस्ट भएको मान्छेहरूलाई पनि एउटा इन्सपिरेसन हुन्छ, किनकि मिस्टेक भइबस्छ, यताउता हुन्छ होइन। पर्फेक्सन हामीले प्र्याक्टिसले गर्दाखेरि हुने हो होइन,
त्यति मात्रै नभएर होइन कि के अब हामीलाई त्यो भिडियोहरू हेर्दाखेरि त्यो डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलले हेऱ्यो नि त होइन। अनि हामीले आफ्नो कमी कमजोरी आफै सुधार्न सक्यौँ भन्ने जस्तो लागेर पनि हामीले हजुरलाई पनि केही यदि कोही न्यु कमर्सले नयाँ भिडियोहरू बनाउँछ तिनीहरूलाई पनि केही हेल्प होस्, के के हुँदो रहेछ भनेर कम्पेयर गर्न मिलोस् होइन।
आफै पनि सुधार्न सक्यौँ।
त्यो भएर पनि हामीले यो खासमा भिडियो राखिदिनु लागेको हो। तर
सबैभन्दा ठुलो कुरा आफूले सेल्फ रियलाइजेसन पनि गर्नुपर्छ, अनि अरूहरूको कमेन्टहरूबाट उबाटै त अगाडि बढ्ने हो नि होइन। आफ्नो कमी कमी do mistake गर्नु पऱ्यो, जस्ट
मिस्टेक र रिस्कबाट डराउनु हुन्न हो है।
मिस्टेक भन्ने कुरा गरिरहनुपर्छ, कसै के जाँदैन होइन, त्यही सिक्दै जाने हो।
हो, सिक्दै जाने हो त्यहाँबाट।
ल है त,
एक्ज्याक्टली। ल thank you guys, keep loving and support our channel. Thank you so much.
thank you, bye bye.
Bye.
Enjoy गरिरहनु भएको छ नि होइन? थपौँ ए साथी होइन, ठिक छ होला।
होइन ठिकै छ, अलिक झ्याप भइसक्यो।
ए सर, हजुरलाई मैले एउटा कुरा भन्नै बिर्सेको।
के छ?
अब एक हप्ताभित्रमा फिल्म फेस्टिभल आउँदै रहेछ है, नगद रकम $25,000।
25,000?
अनि मलाई चाहिँ किन किन मैले पड्काउँछु जस्तो लागिरहेछ होइन, तर मलाई चाहिँ हजुरको खाँचो छ हेर्नुहोस्
ओहो, ठ्याक्कै मनको कुरा भन्नुभयो डिरेक्टर साहब।
होइन त?
हो, म पनि यो बिहा व्रतबन्ध पास्नी खिच्दा खिच्दा वाक्क लागेर टक्क केही क्रिएटिभ बनाउँ भनेर बसेको।
हजुर, तर एउटा प्रब्लम के भन्दाखेरि कलाकारहरू छैन होइन। मलाई चाहिँ अलिकति हुन्छ नि एउटा अलि सस्तो भए पर्दो होइन, सकेसम्म फ्री नै गर्ने खाले के, अब टाकटुक गरेर हामी सकेसम्म पैसा बचाउनुपर्छ, बुझ्नुभयो? कोही भेट्नुभयो मलाई भन्नु न है,
ल भइहाल्छ नि, हस् हस् भइहाल्छ नि
ल मलाई भन्नु नि फेरि, मलाई एकदमै एकदम इमर्जेन्सी छ यो, फेरि एक हप्ताभित्र गर्नुपर्छ होइन, त्यही भएर थपौँ।
एकदम। होइन ठिक छ, ठिक भइसक्यो।
ल ठिक छ, ल ल
हस् हस् त।
अनि पैसा के कति? ए काटी पो सक्नुभएछ। बल्ल फिल्म खेल्न पाइने भयो। के पैसाको कुरा गर्नु, मान्छेले कम कुरा काटेका छन्। अझ यो मेन त यो अतुललाई देखाउनुपर्छ। जहिले मलाई हेपेर बस्थ्यो अब थाहा पाउँछ। ओए अतुल, ओए अतुल, अतुल,
के भयो? किन बौलाएर?
खुब भन्थिस् नि टिकटकमा आएर के हुन्छ, ए तेरो त अहिले फिल्मको अफर आइसक्यो अब।
फिल्म पाइस प्रगतिहरू।
के तँलाई मजाक लाग्यो भने साँच्चै? अब मेरो हातमा अस्कर आउँछ नि बल्ल थाहा पाउँछस् तैँले।
अस्कर कि टिकटकको टस्कर?
थाहा पाउनस्, हेर्दै जा।
ठिक छ, हेरौँ न अन्त।
कट
के भयो फेरि?
भएन डाइलग, खोइ त डाइलग अलिक बोल्नु न। ल फेरि ल, यो डाइलग त याद छ नि तपाईँलाई?
के भन्नुभएको थियो फेरि भन्नु एकछिन।
सुन साइली साइली परदेशबाट म आउला, 40 कटी रमाउला, बुझ्नुभयो?
अनि मेरो नि।
पहिला उहाँको सक्नु दिनु न, तपाईँको आइहाल्छ नि है। ल
फेरि भएन,
के भएन त?
फिलै आएन क्या डाक्टर साहब, फिलै आएन भित्रबाट।
कस्तो फिल आएन?
खै मैले त्यो एक्सन भनेर हो क्या हो, 3 2 1 गर्नु त्यो टिकटकमा आउँछ नि 3 2 1 गरेर भन्नु त एकचोटि ट्याक्क फिल मिल्छ कि।
ए बाबा त्यस्तो हुँदैन, एक्सन भनेको युनिभर्सल हो के, बुझ्नु हजुर युज टु हुनु पऱ्यो नि, कहाँ टिकटकमा जिएर हुन्छ सधैँ, फिल्म खेल्नु परेन।
अनि कपडा पनि खासै केही मिल्ला जस्तो लागेन।
आजकल अडियन्सले हेर्ने भनेकै यो त हो नि, थोडा त कसले हेर्छ र? तपाईँ पनि कस्तो, ल जानुहोस् फेरि।
सुन साइली साइली के भयो फेरि?
कहाँ क्यामेरामा हेरेको? हजुरको बुढी यहाँ छ, कहाँ क्यामेरामा हेर्ने यसरी होइन नि त, बुढीसँग हेरेर कुरा गर्ने हो नि त।
टिकटकमा त पुरै क्यामेरामा हेरेर सुट गरिन्छ नि त डाक्टर साहब।
तपाईँको टिकटक होइन नि त यो, कस्तो मान्छे पनि खतमै। ल फेरि हजुर
त्यो मलाई त्यो हल्का त्यो क्यामेरा सिधा गरेर गराउनुहुन्छ कि फिलै आएन क्या त्यो।
यत्रो क्यामेरा छ, क्यामेरा सिधा होइन, तपाईँ चाहिँ यसरी गर्ने है, होइन मैले त्यही भनेको। ल जानु फेरि।
म चाहिँ सेल्फी खिच्छु एउटा।
मान्छेलाई यहाँ तनाव भएको
खै म खिचिदिन्छु।
तपाईँ पनि।
यिनीहरूले मुभी सुभी बनाएर खाँदैन भने त मलाई पहिल्यै लागेको थियो। बेकारमा आफ्नो उता बिहाको सुटिङ पनि खेर गयो, यता 25,000 पाउने आफूले पनि लोपो पायो। यस्तो पाराले क्रिएटिभिटी आउला जस्तो छैन। थुक्क। ए बरु एउटा आइडिया आयो। ए रोशन सर सुन्नुहोस् त। रोशनजी, अब मुभी यहाँ त्यस्तै भइहाल्यो, बरु यो खाजा खान लागेको सिनलाई चाहिँ एउटा हट स्पाइसी नुडल ब्लग बनाइदिउँ।
हजुर हजुर हजुर, गुड आइडिया, के थियो प्रोडक्टिभ भयो नि त हाम्रो होइन। ल ल खुर्सानी पो कता गयो, ल हालिहालौँ न।
एक्ज्याक्टली
यहाँ सुन्नु त सागरसी, त्यो उमेशलाई चाहिँ अलिकति धेरै हाल्नुपर्छ बुझ्नुभयो, त्यसले हाल्नु त्यही भने, त्यही भनेको।
हो, त्यसले मोरले साह्रै पिडाइदिएछ बुझ्नु, डाइलगै बोल्न जान्दैन।
ल मेन त त्यही हो सपोर्ट।
यी यहाँ छ मजाले यसको कचौरामा चाहिँ टन्न हालिदिनु होला।
ल ल ल हजुर हजुर, त्यसलाई मैले जानेछु नि ल। ल ल मेरो मुभी बिगेर छ, यसलाई मैले सबक नसिकाइ भएन, लुकाउँ कि हो। ल ल हामी चाहिँ हल्का प्लानमा चेन्ज ल्यायौँ।
ओहो
अब हट नुडल च्यालेन्ज हुन्छ बुझ्नुभयो। अब एकछिनमा भ्लग खिचेर अलिक खाइन हाल्नु।
ब्लग बनाउने रे
ए मैले त चम्ची ल्याउने कता हो, चम्चा नै आफ्नो हालौँ न। ल हेलो एभ्रिबडी, अहिले चाहिँ हाम्रो हट नुडल च्यालेन्ज हुँदैछ। कन्टेस्टेन्ट हुनुहुन्छ उमेशजी र नानी अनि म है त।
Hi.
ल अब हामी फटाफट खाने, नो चिटिङ गाइज, फटाफट खाउँ।
बेबी कस्तो पिरो
I can is spicy babe.
बिस्तारै खाऊ।
हातै गल्यो आइया हो, एकछिनसम्म त तपाईँ हात गल्यो खाउँ न यहाँ।
मेरो त बायाँ हातले पो खानुपर्ने भयो त, यो अलिक
म खुवाइदिनु नि।
तिमीले आफ्नै खाऊ, तिमी पनि भोका छौ। खाइदेऊ नि त, खाइदेऊ।
ओहो
Versus competition
बडै पिरो भयो त हौ।
मेरो त मेरो साथीमा पनि हार्ने भयो। डाइरेक्टर साहब धोका भयो नि त, लास्टै धोका भयो त।
हजुर कसरी
म यहाँ खानै मिलेन नि त,
ल उसलाई दिनु एकछिन, तिमीसँग त एकछिन पायो भयो।
मेरो एङ्गल राम्रो आउँछ कि नै?
हात मात्रै खिचेको मैले, यहाँ मात्रै खिचेँ।
ओहो कति साह्रो गाह्रो भयो मलाई त, हजुरलाई भएन,
पिरो छ डाक्टर साहब,
म त उठ्नै पो गाह्रो भयो त। उता फ्रिजमा आइसक्रिम छ,
कस्तो रातो पिरो हुनुभयो त, पसिनै पसिना।
फ्रिजमा आइसक्रिम छ, आइसक्रिम ल्याउँनु सर।
फ्रिजमा आइसक्रिम ल्याइदिनु सर।
मलाई म त्यसरी हो, तपाईँहरूलाई त भएको छैन।
भएको छ, गाह्रो भइरहेछ। तपाईँकै आइडिया थियो, के गर्नु?
म त नखानु पर्ला आइसक्रिम, चिसो घाँटी दुख्छ न त।
ओहो खस्यो खस्यो,
तिमी खाने बेबी?
नखाने होस्, वेट गेन हुन्छ।
गाह्रो। यो मान्छेहरू कसरी गर्छन् है यस्तो? हजुर झन् पिरो हुनुपर्ने भएन तपाईँलाई।
म त ठिकै छ। मान्छे फलोवर बढाउनलाई पनि के के गर्ने है, यस्तो हट च्यालेन्ज बनाएको छ, के के बनाएको छ।
यसै फलोवर्स आउँछ त। उमेश, के भयो? किन एक्लै बसिरह? सुतेनौ?
निन्द्रै लागेन, मैले गर्दा सबै मुभी नै डामाडोल भयो।
तिमीले गर्दा स्क्रिप्ट त छैन त्यो डाइरेक्टरसँग, किन आफूलाई दोष दिइरह?
सुन साइली परदेशबाट आउला 40 खटी लाउला।
यस्तो हावा डिरेक्टर।
त्यही पनि आफ्नो मुभीमा आउने कत्रो सपना थियो, झन् त्यो अतिथिलाई कति धाक देखाएर म आएको।
तिमीसँग ट्यालेन्ट छ, यस्तो चान्स त कति आउँछ आउँछ, किन चिन्ता लिइरह?
डाइलग जहिले भएन। ओ
कस्तो सपोर्टिभ है तिमी।
उमेश आइसक्रिम उमेश। यसमा चाहिँ एउटा कुरा त भन्नै बिर्सेछु। धेरै हामीले अडियन्सले सोध्नुभयो कि यसको कन्टिन्यू पार्ट 2 आउँछ कि आउँदैन भनेर होइन। अनि यसको कि त प्रिक्वेल कि त सिक्वेल, तर दुइटै हामीलाई चाहिँ आगामी दिनमा निकाल्ने छौँ। त्यही भएर सब्सक्राइब भएर स्टे ट्युन है त। ल धन्यवाद।
Hello guys, thank you so much हजुरहरूको रेस्पोन्स टिकटक किङको लागि। हामीले त्यतिखेर साँच्चै भनेर एक्सपेक्ट गरे, रेस्पेक्ट भएछ मा।